एक पटकको कुरा हो, एउटा सानो गाउँमा दुईसाथीहरु किरण र मिलन आफ्ना परिवारसँग माघे संक्रान्ति मनाउने तयारी गर्दै थिए। उनीहरू दुवैलाई यो पर्वको बारेमा धेरै जिज्ञासा थियो। किरणले सोध्यो,
मिलन, माघे संक्रान्ति मनाउने कारण के हो अनि यसले हामीलाई के फाइदा हुन्छ?
मिलन केही सोचमग्न भयो। उसले आफ्नो हजुरबुबासँग यही प्रश्न सोध्न जाने सल्लाह दियो। दुईजना हजुरबुबाको घरतिर लागे। हजुरबुबाले खुसी हुँदै भने,
माघे संक्रान्ति हाम्रो संस्कृतिको एउटा महत्त्वपूर्ण चाड हो। यो दिन सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्छ, जसलाई मकर संक्रान्ति पनि भनिन्छ। सूर्यको यस परिवर्तनले जाडो कम हुँदै वसन्त ऋतु नजिकिँदै गरेको संकेत गर्छ।
किरणले उत्सुकतापूर्वक सोध्यो।
यस चाडको नाम माघे संक्रान्ति किन राखिएको होला?
हजुरबुबाले हाँस्दै भने,
माघ महिनाको सुरुवात हुने भएकाले यसलाई माघे संक्रान्ति भनिन्छ। यो दिनलाई शुभ मानिन्छ र नजिकका नदीहरूमा स्नान गरेर तिलको लड्डु, चाकु, घिउ र तरुल खाएर मनाइन्छ।
त्यही बेला किरण र मिलनको अगाडि एउटा सुन्दर चरित्र देखा पर्यो। ऊ सूर्यदेवको प्रतीक थियो। सूर्यदेवले मुस्कुराउँदै भने, म तिमीहरूलाई माघे संक्रान्तिको वैज्ञानिक लाभ पनि बताउन चाहन्छु। माघे संक्रान्ति मेरो ऊर्जा र प्रकाशको सही व्यवस्थापनको पर्व हो। यो समयमा पृथ्वीको उत्तरी गोलार्धमा सूर्यको किरणहरू अधिक समयसम्म पर्न थाल्छन्। यसले गर्मी बढाउन र जाडो कम गर्न मद्दत गर्छ। यसबाहेक चाकु र तिलको लड्डु खाँदा हाम्रो शरीरलाई आवश्यक ताप र ऊर्जा प्राप्त हुन्छ। किरणले थप प्रश्न गर्यो।
तरुल र सक्खर खाँदा के फाइदा हुन्छ त?
सूर्यदेवले भने, तरुल जस्तो कन्दमूलमा फाइबर, कार्बोहाइड्रेट र भिटामिन हुन्छ, जसले पाचन प्रणालीलाई बलियो बनाउँछ। सक्खर भने शरीरमा ऊर्जा पुर्याउँछ। हाम्रो पूर्वजहरूले यो सबै परिकार स्वास्थ्यका लागि उपयोगी हुन् भनेर तयार गरेका हुन्। मिलनले जिज्ञासा राख्यो।
धार्मिक हिसाबले यो पर्व किन महत्त्वपूर्ण छ?
सूर्यदेवले स्पष्ट पारे, यो दिनलाई धर्मराज पर्व पनि भनिन्छ। मान्यता छ कि यो दिन सत्य र धर्मको पालन गर्ने मानिसहरूले मुक्ति प्राप्त गर्छन्। साथै नदीमा स्नान गर्दा शरीरको रोग व्याधि हट्ने विश्वास छ। हजुरबुबाले थप्नुभयो।
त्यसबाहेक यो पर्वले मानिसहरूलाई एक आपसमा प्रेम र एकता बढाउन प्रेरित गर्छ। गाउँभरिका मानिसहरू भेला भएर रमाइलो गर्छन्, जसले आपसी सम्बन्ध बलियो बनाउँछ।
कथाको अन्त्यमा सूर्यदेवले भने, माघे संक्रान्ति केवल चाडपर्व मात्र होइन, यो स्वास्थ्य, विज्ञान र सामाजिक एकताको सन्देश बोकेको विशेष समय हो। यसले प्रकृतिसँग हाम्रो सम्बन्धलाई बलियो बनाउँछ र हामीलाई शुद्ध, स्वस्थ र सुदृढ जीवनतर्फ प्रेरित गर्छ। किरण र मिलन खुसी भए। उनीहरूले सिकेका कुरा गाउँका अरू साथीहरूसँग पनि सेयर गर्ने निर्णय गरे।
अब हामी माघे संक्रान्ति अझै रमाइलो र समझदारीपूर्वक मनाउँछौँ।
किरणले भन्यो।
हो, हामीले त यस पर्वको वास्तविक महत्व र फाइदा पनि बुझेका छौँ।
मिलनले थप्यो।